Nepal.
So न्युड सुत्नुहुन्छ कि विथ ड्रेस, विथ एनी हुन्छ नि, it's all about your comfort. Darling, म तिमीलाई हिरोइन बनाइदिन्छु, आकाशको ताराभन्दा अझ बढी चम्काइदिन्छु। एक रात जाऊँ न त बेबी, मान न।
ओ my God, हो। त्यसको ठिक छ, म भोलि म तपाईँलाई कतिखेर हुन्छ म टाइम दिन्छु। कुरा गर्ने सेन्स त्यो फर्स्ट उसको बोलीबाटै मैले चिनिसकेको हुन्छु नि त। सो त्यस्तो मान्छेबाट चाहिँ म हाई भनिसकेपछि म कुनै न कुनै बहाना गरेर मलाई त्योसँग फस्नु नै छैन, बोल्नु नै छैन भनेपछि त्यो म बाहिरको त्यस्तो घटना चाहिँ छ फेरि है। म एकचोटि 18 वर्षमा पुगेर सोचेँ क्या, 18 वर्षमा पुगेर म के भइरहेको थियो, त्यो पलहरू म डान्स त्यो हुन्छ ब्ल्याक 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 म हुन्छ नि, त्यो सबै दिमागमा चाहिँ आयो।
मैले for the first time Raju समालजीलाई देख्दाखेरि उहाँ त पुरै गर्दै आइराख्नु भएको छ है। म त लिटरली ढलेको के। My friends were like helping me to up, अनि मैले गएर हग गरेँ अनि तिर्खा मेटियो।
अनि
Can we go with it?
अनि शिव श्रेष्ठ ज्यूको है, हो थाहा छ मलाई होइन, तर त्यो बेला कि म त सानो थिएँ नि त होइन।
Is already packed है।
अनि त्यो उहाँको फिल्म हेरिसकेपछि चाहिँ म एकदम फ्यान भएर चाहिँ मैले चाहिँ बुवालाई के भनेको थिएँ नि, बुवा म शिव श्रेष्ठसँगै बिहा गर्ने ठुलो भएपछि भनेको थिएँ।
Hello everyone, this is Sonika presenting Wow Nepal with Wow Talk. र आज पनि हाम्रो साथमा कोही विशेष व्यक्ति हुनुहुन्छ। विशेष अब के भनौँ, मलाई चाहिँ डर नै लागेको थियो। अब मोडल पनि अनि प्लस पुलिस, अब त्यस्तो पुलिस भन्ने बित्तिकै त सतर्क हुनुपर्छ नि। So let's welcome none other than amazing lady who is doing a lot of progress in Nepali film industry and doing something better than the best. So let's welcome her. Welcome to the program.
Thank you so much Sonika.
Okay. कस्तो चलिरहेछ दिन? अब एकदमै हुन्छ नि, दुइटै ठाउँमा एकदम ब्यालेन्स गर्न प्रयास गर्दै हुनुहुन्छ होइन, एन्ड कसरी मेन्टेन गर्नुहुन्छ यो टाइमिङलाई?
गाह्रो त एकदम गाह्रो नै छ होइन। अब जस्तो यताको टाइम जस्तो प्रोग्रामको सिजन भनेको नर्मली हाम्रो अफिसमा पनि सेम टाइममा हुन्छ होइन। अनि जस्तो बाहिरी पनि एज अ बाहिरी फिल्डमा पनि फ्रिल्यान्सिङ गर्दाखेरि पनि हाम्रो सेम टाइम जुझ्न जान्छ। एकदम गाह्रो त गाह्रो छ, तर म कुनै कुनै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, यता भएको बेला यता छोड्नुपर्ने हुन्छ, अब अफिसियल कुराहरू छोड्नु मिल्दैन। त्यो भएको भएर चाहिँ म्यानेज चाहिँ गरिराखेको छु, किनभने अब बानी परिसक्यो मलाई।
सो तपाईँलाई त यस्तो हुन्छ नि, इन्डस्ट्रीमा त्यति डिफिकल्टिज छैन होला, किन भन्दाखेरि पुलिस भन्ने बित्तिकै अब यहाँ हाम्रो हेरासमेन्ट भन्ने हुन्छ फिल्म इन्डस्ट्रीमा। तपाईँ त एउटा पुलिस मान्छे, मलाई ए जिस्काइस भने फेरि जालास भन्ने, त्यस्तो हजुरलाई त्यस्तो केस आएको छ कि छैन भन्न खोजे?
ए होइन, त्यस्तो चाहिँ परेको छैन। अब हुनु त अहिले जति पनि फिल्म इन्डस्ट्रीमा अनि यो क्षेत्रमा हुनुहुन्छ, जो पनि हुनुहुन्छ एजुकेटेड हुनुहुन्छ होइन। अहिले नर्मली गाह्रो नै छ। अब योभन्दा अगाडिको केही महिना मात्रै हेर्नु न तपाईँले, जस्तो हेरेसमेन्टको कुराहरू अगाडि नै आइरहेको छ होइन। सो सबैजना त्यो एजुकेटेड हुनुभएको कारणले गर्दाखेरि चाहिँ पुलिसै हुनुपर्छ भन्ने जरुरी छैन, तर अलिकति इफेक्ट त पर्छ नै होइन। सो
स्पेसली अब ड्याड पनि उहाँको पुलिस हुनुहुन्छ र आफै पनि पुलिस भइसकेपछि त एउटा इन्डिपेन्डेन्ट लेडीको रूपमा हामी रोल मोडलको रूपमा लग्न सक्छौँ उहाँलाई। And she is really doing something greater than the greatest work day by day. So अहिले चाहिँ हालै चाहिँ केमा व्यस्त हुनुहुन्छ अब यो अब मोडलिङ क्षेत्रको कुरामा गर्दाखेरि?
मोडलिङ को कुरा गर्दा अब भर्खर तिज सक्यो होइन। तिजको काम मैले लगभग त्यति गर्न पाइनँ होइन। स्टेज अब अफरहरू गर्नुभएको छ, स्टेज प्रोग्राम चाहिँ आउँदैछ होइन। स्टेज प्रोग्रामको लागि चाहिँ म लगभग लगभग दुई चार ठाउँमा बिजी छु होइन। त्यो पनि अफिसियल टाइम मिलाएर, अनि अफिसियली रूपमा पनि म फेरि बिजी छु, किनकि म एक त प्रहरी पनि हो, प्लस तर प्रहरी क्षेत्रकै सांस्कृतिक शाखामा भएको भएर चाहिँ म बोथ साइडबाट रिलेटेड नै छु। सो म प्रोग्राममै बिजी छु अहिले।
ओके, सो I mean for example तपाईँलाई लाइफमा यस्तो कुरा आयो कि होइन, यस्तो अपर्च्युनिटी आयो मुभी इन्डस्ट्रीमा, अब टाइम त दुइटैमा ब्यालेन्स गर्न गाह्रो छ, त्यस्तो अपर्च्युनिटी आयो भने होइन, त्यस्तै नै ग्रेट ग्रान्ड अपर्च्युनिटी आयो भने तपाईँ आफ्नो पुलिसको क्षेत्रलाई छोड्नुहुन्छ? प्रश्न।
अब नेपाल प्रहरीमा रहेर सेवा गर्न पाउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो होइन। अब दुइटै ठाउँमा हात हाल्यो भने त होइन, अब बराबर लेभलमा लानलाई अलिक गाह्रै हुन्छ, तर त्यस्तै ग्रेट अपर्च्युनिटी छ भने कुन चाहिँमा मलाई अलिकति बेस्ट लाग्छ होइन। मैले आफ्नो कला प्रस्तुति गर्नु होइन त, किनभने म पहिला प्रहरी हुनुभन्दा पहिला कलाकार थिएँ होइन। सो मेरो के भन्छ रगत रगत नसा नसामा ब्लड छ भने जस्तै, हजुर ब्लड छ भने जस्तै मैले फर्स्ट प्रायोरिटी चाहिँ म कलाकारितालाई दिन्छु होइन।
रग रगमा।
सो मेरो सोच चाहिँ छ होइन, एकदम बिग अपर्च्युनिटी, एकदम ग्रान्ड अपर्च्युनिटी आयो भने, तर त्यसले चाहिँ फेरि मैले पब्लिकसँग रिलेसन मैले एकदम राम्रो गर्न सक्नु पर्यो होइन।
सो ग्रान्ड अपर्च्युनिटी आयो भने
त्यो मेरो फ्युचर केमा सेक्योर छ म त्यसलाई चाहिँ बढी विचार गरेर मात्रै कदम अगाडि चाल्छु।
ओके, त्यो तपाईँले चाहिँ तपाईँको मनले चाहिँ एउटा कुरा बोलिरहेछ, यहाँ मस्तिष्कले चाहिँ अर्कै कुरा बोलिरहेछ। I mean दुइटै कुरा तपाईँलाई प्रायोरिटी दुइटै छ, तर त्यस्तो ग्रान्ड अपर्च्युनिटी के थाहा, भाग्य नै हो नि, भोलिको दिनमा कसको के हुन्छ भनेर हामीलाई राम्रै थाहा छैन। बट तपाईँलाई कलाकारिताको क्षेत्रमा राम्रो कुरा आयो भने तपाईँको रग रगमा त पहिला त कलाकारिता पसेको हो, त्यसैले तपाईँलाई त्यसलाई प्रायोरिटी दिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। तर यतापट्टि तपाईँको कलाकारिताले मात्र भोलिको दिनमा हजुर हुन पनि सक्छ एउटा पपुलर फिल्डमा, नहुन पनि सक्छ। त्यो डरले चाहिँ हजुरले आर्मीलाई पनि एकदम हुन्छ नि, हजुरको त्यो पनि रग रगमै छ भन्न खोज्नु भएको।
I mean त्यस्तो चाहिँ होइन, सेक्योर हुन खोजेको भन्न खोज्नुभएको होइन यता यो फिल्डबाट चाहिँ होइन।
हजुर।
त्योभन्दा पनि यस्तो हो, नेपाल प्रहरीमा चाहिँ एउटा सांस्कृतिक शाखा होइन, सांस्कृतिक शाखा पनि मलाई मेरो कलासँग नजिक भएको भएर चाहिँ मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु होइन। यदि सांस्कृतिक शाखालाई चाहिँ इम्पोर्टेन्ट सोचेर हाम्रो विभागले पनि एउटा राम्रो स्थान दिएर त्यसको त्यो फ्युचर फर्दर फ्युचरमा चाहिँ त्यस्तो केही प्रोग्रेस छ भने चाहिँ म त्यसलाई प्रायोरिटी दिन्छु के, किनभने मैले चाहेको त्यही हो।
Okay,
यदि नेपाल प्रहरीमा कलाकार इम्पोर्टेन्ट छैन भनिसकेपछि हामीले आफ्नो ठाउँ चाहिँ बनाउनुपर्छ।
right, that is amazing. And तपाईँलाई यस्तो अवसर आए पनि always listen to your heart, किनभने तपाईँको मुटु भनेको तपाईँकै नै हो, अनि त्यो गरेर स्ट्राइक हुन्छ तपाईँको माइन्डमा, अनि यो तपाईँकै फङ्सन भइरहेछ नि त। And then only you will speak with your mouth, सबै स्ट्राइक तपाईँको बडीसँग सर्कुलेट भइरहेछ, and then only you will decide whether I should select it or not, अनि मात्र तपाईँको फाइनल डिसिजन हुन्छ। Anyway, good luck for it once again.
Thank you so much.
So अब तपाईँको पारिवारिक अफकोर्स फ्यामिली सपोर्ट भएर नै तपाईँ यताउता धाइराख्नु भएको छ होइन। बेसिक कुरा के भन्दाखेरि हाम्रो फ्यामिली मेम्बरको सपोर्ट भयो भने यो फिल्म इन्डस्ट्रीमा specially we don't need to be हुन्छ नि, हामी हरासमेन्टको त्यो केसमा पर्दैनौँ भन्ने एउटा कुरालाई चाहिँ तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
फ्यामिली अझ हेरासमेन्ट पढ्नुको लागि चाहिँ अब फ्यामिली सपोर्टले त झन् राम्रो भइहाल्यो होइन, तर जो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, स्पेसल लेडिज होइन लाग्नु भएको छ, उहाँ आफै एकदमै सक्षम हुनु पर्यो के होइन।
हजुर।
यो क्षेत्रको लागि चाहिँ जानको लागि चाहिँ कुनै कुरामा कम्प्रोमाइज गर्नुपर्छ भन्ने जरुरी नै छैन, कुनै पनि हालतमा छैन होइन।
हजुर।
त अहिले त धेरै नै अब यो क्षेत्र चाहिँ अब लाई चाहिँ एकदम प्लस पोइन्टहरू धेरै छन् होइन। सो आफूलाई हुने हेरासमेन्टको घटनाहरू चाहिँ आफूले आएर खुलेर गर्न सक्नुपर्छ, तर सहेर गर्न जरुरी छैन होइन। तर फ्यामिलीको सपोर्ट भयो भने चाहिँ लड्न सक्छ, त्यो चाहिँ एकदम इफेक्ट पर्छ। फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट भयो भने चाहिँ त्यो हेरासमेन्टलाई पनि नागेर जान चाहिँ सक्छ है।
Okay.
Support चाहिँ चाहिन्छ, फ्यामिलीकै सपोर्ट हुने हो होइन। तर धेरै उदाहरणहरू छन्, सिङ्गल आफू मात्रै फ्यामिलीको सपोर्ट नभएर पनि लाग्नुभएको धेरै उदाहरण पनि छ। उहाँहरू चाहिँ स्ट्रङ हुनुहुन्छ, सो सबै स्ट्रङ त हुन सक्दैन, सो फ्यामिली सपोर्ट चाहिँ must.
So it is required, चाहे आर्मी सरी पुलिसलाई नै होस् या चाहे सिङ्गल पर्सनलाई नै होस्, चाहे तपाईँलाई होस्, भ्युवर्सहरूलाई नै होस्, जोसुकै व्यक्तिलाई पनि एउटा कुनै लेभल मेन्टेन गर्नु छ भने of course you need your family support. So let's go with the wow question. हाम्रो वो भन्ने बित्तिकै we gonna enjoy. अघिदेखि हामीले सिरियस कुरा गऱ्यौँ, अब चाहिँ हामी रमाइलो गर्न प्रयास गर्नेछौँ र तपाईँ एन्सर दिँदाखेरि वाउ फर्ममै दिनुहोस्, किनभने वाउ कति बेला हुन्छ जब सत्य बोलिन्छ के।
यस, त्यो त
Do you agree with it or not?
हो, सत्य कुरा बोलिन्छ त्यो चाहिँ म मान्छु होइन, तर कुनै कुनै कुराहरू चाहिँ सत्य नबोल्दै ठिक हुन्छ कि होइन।
ठिक हुन्छ है।
Okay, yes.
तर it is true that मेरो भ्युवर्सहरू छन् कति होइन, म कमेन्ट्सहरू रिड आउट गर्छु to the viewers once again, अनि उहाँहरूले कस्तो कमेन्ट्स गर्नुहुन्छ, वाह I really like it है। It's a vulgar thing, एकदमै फोहोरी। अब त्यो म उहाँहरूलाई मखाइरहेको छु कि actually I don't like it, तर मैले भन्नुपर्छ नि त उहाँहरूलाई, मलाई मन परिरहेको छ है हजुरहरूको comments. Okay, let's move with wow question.
तपाईँको अब म फर्स्टमा यही कुरा ल्याउँछु, पुलिस जुन हजुरको कार्य वर्क छ नि र त्यसमा र आफ्नो कलाकारितामा दुईटामा एउटालाई चुज गर्दा कसलाई चुज गर्नुहुन्छ? This is very much difficult question for her.
Oh my God, म चाहिँ एकदम हार्टमा राखेर भन्छु होइन, गाह्रो कुरा हो तर यो होइन,
तर भन्नु पर्यो, किन भन्दाखेरि you have to answer it है।
तर
मुटुले सोचेर भन्नुहोस् ल, समय लगाउनुहोस्, भन्नुहोस्।
सायद होइन, सायद अब जति पनि हेर्नुभएको छ भ्युवर साथीहरूले होइन, उहाँहरूले गेस गरिसक्नु भएको, किनभने अघि नै मैले सायद भनिसकेको छ क्या।
म गेस गरौँ, त्यही कलाकारिता,
गर्नु यस अफकोर्स, साँच्चै हो।
किनभने I have that also, ममा पनि त्यो भएको हुनाले नै।
तपाईँको लागि चाहिँ वाउ, किन भन्नु न, जस मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो है, त्यसको लागि चाहिँ।
यस, That is wow, किनभने आफ्नो जे कुरामा अगाडि बढ्छु भनेर आउनु भएको छ त्यही कुरालाई नै खुलेर भन्न सक्नुहुन्छ भने that is amazing part. So राति सुत्दाखेरि बेडमा जानुहुन्छ अफकोर्स, अब केही खाएर सुत्नु थाल्नुहुन्छ होला, सो न्युड सुत्नुहुन्छ कि विथ ड्रेस, विथ एनी हुन्छ नि, it's all about your comfort.
म ड्रेसै लगाउँछु होइन, ट्र्याक म नर्मली म नाइट ड्रेस भनेर म चेन्ज गरेर पनि सुत्दिनँ, तर म जस आफ्नो ट्र्याक सुट नर्मल वेयरमै हुन्छु।
Okay, so she is normal in this case. मान्छेले होइन जहिले पनि स्टेप बाई स्टेप प्रोग्रेस गर्छ। त्यो स्टेप बाई स्टेप प्रोग्रेस गर्दाखेरि अहिलेसम्म होइन तपाईँले छैन भन्नुभयो र फर्दर डेजमा बेबी let's go, केही गर्छु म तिमीलाई, तिम्रो फर्दरको लागि म तिम्रो लागि सोध्छु, तपाईँको इन्ट्रेस्ट भइसकेको छ नि त, त्यो मान्छेले नेगेटिभ फर्ममा कुरा गरेर तपाईँलाई अगाडि बढाउन खोज्यो भने how you will react it to it?
मतलब
अब कसरी रियाक्ट गर्नुहुन्छ त्यो मान्छेले चाहिँ, उहाँले चाहिँ नेगेटिभ फर्ममा भनिराख्नु भएको छ, डिरेक्टर होस् या जोसुकै, बुझ्नुभयो नि अब त, सो तपाईँ पनि बुझ्न सक्नुहुन्छ।
ए ओ हजुर हजुर, बुझेँ बुझेँ।
एन्ड how
कलाकार जस अगाडि बढ्नुको लागि चाहिँ उसले चाहिँ लोभ देखाएको टाइपको होइन, ह्यारेसमेन्ट पनि प्लस त्यसमा
लोभ देखाएको, हजुर, मुख छोड्दा पनि हुन्छ, it doesn't matter.
म मुख चाहिँ छोड्दिनँ होइन, किन
किन मुख भन्नाले मुखै छोड्नुपर्छ भन्नेको होइन, किनभने बोल्ने तरिकामा पनि त हुन्छ नि।
राइट बुझेँ हजुर।
What do you think about yourself भन्ने बित्तिकै यो पनि मुख छोडेकै हो, तर एउटा सिस्टम हुन्छ, एउटा तरिका हुन्छ, त्यस्तोले गर्दाखेरि भोलिको दिनमा अलिकति अवेर हुन्छ नि त, डिरेक्टर होस् या प्रड्युसर होस्, एनीबडी they will be सतर्क लाइक you.
Excuse me होइन, ओके एक्सक्युज मी, ल ओके भन्नुहोस्।
मलाई नै भन्दा हुन्छ ल बेबी, स्टार्ट गरौँ है। डार्लिङ, म तिमीलाई हिरोइन बनाइदिन्छु, आकाशको ताराभन्दा अझ बढी चम्काइदिन्छु, एक रात जाऊँ न त बेबी, मान न।
ओ my God, हो त्यसो भए ठिक छ, म भोलि म तपाईँलाई कतिखेर हुन्छ म टाइम दिन्छु, ओके भन्छु। बट त्यसको लागि चाहिँ मैले फेरि अब पछाडिबाट एउटा सेफ साइड हुन्छ नि, किनभने त्यस्तो मान्छेहरूलाई लुक्न दिनु हुँदैन क्या होइन। सो प्रमाण स्वरूप हुन्छ नि, कसरी हुन्छ त्यो मान्छेलाई चाहिँ एउटा पक्रिनको लागि के हो, त्यसको लागि चाहिँ म आफै रेडी भएर चाहिँ उसलाई डेटिङमा बोलाउँछु। सो त्यसपछि पर्दाफास गर्नु सकिन्छ।
वाउ, अमेजिङ, उहाँले पर्फेक्ट पर्सन निकाल्नु भएको छ। So you director, those who try to you misutilize the talent of Nepal, जसले चाहिँ नेपालको नारीमाथि हुन्छ नि, अब छोरी मान्छेले अलिकति थोरै गर्ने बित्तिकै नराम्रो रे होइन, छोरा मान्छेले जे गर्दा पनि उसले मेरो छोरो केही गरेको होइन, that is not a good thing है। सो उहाँले जुन भन्नुभयो नि एकदमै पर्फेक्ट छ, लजिकल एन्सर दिनुभएको छ, सो it's a great. र अब लाइफमा एकदमै धेरै ट्याकल गर्नुभयो होला अफकोर्स इन्डस्ट्रीमा आउनको लागि, तपाईँले केही त्यस्तो कुनै क्षण छ जसलाई तपाईँले बिर्सिन सक्नुहुन्न?
अब होइन, मेरो स्कुल लाइफ सकियो, त्यसपछि म फ्रिल्यान्सिङ, मतलब म डान्समा पट्टि थिएँ नि त पहिला, डान्स कम्पिटिसन यताउति बिजी हुन्थेँ।
हजुर
सो डान्सकै सिलसिलामा म जबमा इन्भल्भ भइहालेँ होइन।
हजुर,
सो मैले त्यस्तो भोग्नु परेको छैन। अब कुनै कुनै अब त्यो त्यसको त्यो नजरिया हुन्छ नि, कसैले नजरिया पनि चिन्छ नि त, कुरा गर्ने सेन्स त्यो फर्स्ट उसको बोलीबाटै मैले चिनिसकेको हुन्छु नि त।
हजुर।
सो त्यस्तो मान्छेबाट चाहिँ म हाई भनिसकेपछि म कुनै न कुनै बहाना गरेर मलाई त्योसँग फस्नु नै छैन, बोल्नु नै छैन भनेपछि त्यो म बाहिरको त्यस्तो घटना चाहिँ छ फेरि है, त्यस्तो घटना चाहिँ छ।
Okay. Okay.
सो त्योभन्दा बाहिर एकदम डिप त्यस्तो हुन्छ नि, त्यो एउटा अलिकति आफूलाई अहिलेसम्म सम्झिन खाले त्यो एकदमै इरिटेट हुने खालको घटना चाहिँ मैले भोगेको छैन।
Okay, alright, this is your final question. एकदमै रमाइलो भयो होइन? I guess you also enjoy it. Wow question भन्ने बित्तिकै अब कुनै कुराले तपाईँलाई फ्ल्यासब्याक गरायो भने अँ त्यस्तो पनि थियो, वा यार भन्ने पनि भयो होला है। अनि हामीले रमाइलो पनि गऱ्यो।
हजुर, म अब फेरि भन्छु है, म एकचोटि 18 वर्षमा पुगेर सोचेँ क्या, हो 18 वर्षमा पुगेर म के भइरहेको थियो, त्यो पलहरू म डान्स त्यो हुन्छ नि ब्ल्याट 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 म हुन्छ नि त्यो सबै दिमागमा चाहिँ आयो।
Thank you so much once again. Okay.
So यो क्वेसनहरू चाहिँ वाउ नै खालको थियो, किनभने म कसैलाई त्यो एउटा चेतना पनि दिएको छ नि त।
हजुर।
सो त्यसको लागि चाहिँ जस मैले नर्मली यस्तो प्रोग्रामहरूमा मैले भन्न पाएको थिएन नि त। नर्मली आफ्नो क्यारियरमै जान्छ, तपाईँको लाइफमा अब तपाईँको जीवनको बारेमा मात्रै भइरहेको छ भने यस्तो कुराहरू चाहिँ मैले गर्न पाएको छैन। सो यस्तो प्रोग्रामहरू चाहिँ हुनुपर्छ है।
Alright. Thank you so much once again.
So thank you so much क्वेसनको लागि चाहिँ।
Thank you so much for your compliment. अब it's your final question. Of course, Nepali इन्डस्ट्रीको कोही न कोही त व्यक्ति होला जसलाई सपनीमा पनि देख्नु भएको थियो बच्चा, त्यसैले त इन्डस्ट्रीमा आउनु हो। फर्स्टमा कोही न कोही फेभरेट एक्टर क्रस हुन्छ होइन, जोसँग चाहिँ सपनीमा पनि देख्नुहुन्छ। अहिले जस्तै यो मलाई पनि त्यही एक्टर सोचिराख्नु भएको छ होइन, पहिला हुन्थ्यो होला। सो त्यो व्यक्तिसँग, त्यो एक्टरसँग जान मन लागेको, एकदमै डेट जान मन लागेको त्यो कुन चाहिँ व्यक्ति हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीबाट एक्टर?
मैले यङ भइसकेपछि म अब आफ्नो क्यारियरमै गरेँ होइन, सो मैले त्यस्तरी इन्ट्रेस्ट चाहिँ गरिनँ, तर मैले बच्चाको बेलामा चाहिँ मैले भनेको थिएँ अरे कि होइन।
हजुर।
अनि
Can we go with it?
Shiv Shrestha ज्यूको हजुर है, हो थाहा छ मलाई होइन, तर त्यो बेला कि म त सानो थिएँ नि त होइन।
He's already packed है।
अनि त्यो उहाँको फिल्म हेरिसकेपछि चाहिँ म एकदम फ्यान भएर चाहिँ मैले चाहिँ बुवालाई के भनेको थिएँ नि, बुवा म शिव श्रेष्ठसँगै बिहा गर्ने ठुलो भएपछि भनेको चाहिँ थिएँ अरे है।
Wow, amazing.
त्यो मात्रै हो कि म चाहिँ त्यस्तो हो राइट हो।
त्यो सम्झिँदा कति रमाइलो हुन्छ। म तपाईँलाई मेरो प्रसङ्ग पनि सुनाउन चाहन्छु। मेरो चाहिँ कस्तो भएको थियो भन्दाखेरि म भर्खर गाउँबाट चाहिँ माइग्रेटेड टु धनगढी भएको थियो हामी होइन।
ए हजुर।
अनि त्यसको सिलसिलामा चाहिँ मेरो ड्याडले चाहिँ त्यो दराजमा चाहिँ राजेश हमालको पिक्चर चाहिँ यत्रो ठुलो उसमा चाहिँ टाल्नु भएको थियो क्या दराजमा के। अनि त्यसमा चाहिँ राजेश हमाल बियर पिइरहेको त्यो पिक्चर थियो के। अनि म बच्चामादेखि म पनि डान्स गर्न एकदमै रुचाउने के। अनि यता जान्थेँ, राजेश हमाल मलाई नहेर न त्यसरी भन्थेँ क्या।
Oh my God.
Rajesh Hamal, it happens to everybody, so that is why हामी चाहिँ यो कलाकारिता क्षेत्रमा एकदमै रुचि हुनुको reason. So it's so much amazing.
अनि त्यसै म यो क्वेसन गर्छु है त त्यसो भए।
ल,
अहिले पक्कै पनि तपाईँले अब यो यही सिलसिलामा चाहिँ तपाईँले शिव श्रेष्ठ राजेश हमालज्यूलाई पनि भेट्नुभयो होला नि त होइन, So तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ?
yes, of course. I mean for the first time भेट्दाखेरि चाहिँ होइन, मैले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ तपाईँ चाहिँ मेरो इन्टरभ्यू लिनु भयो, मेरो कति रमाइलो हुन्छ क्या, it is amazing moment.
नै एउटा right.
अनि हामी चाहिँ बुढानीलकण्ठ स्कुलबाट बागमती क्लिनिङको लागि गएको थियौँ। अनि यताबाट राजेश हमालजी पनि बागमती क्लिनिङको लागि आउनु भएको थियो। मैले फर the first time Rajesh हमालजीलाई देख्दाखेरि उहाँ त पुरै गर्दै आइराख्नु भएको छ है। म त लिटरली ढलेको के। My friends were like helping me to up. अनि मैले गएर हग गरेँ अनि तिर्खा मेटियो।
Oh my God, पहिलाको जुन त्यो जुन फोटोलाई हेरेर बोल्नुभएको देखाएको छ हेर्नुभयो है।
हजुर। अनि what about you, त्यस्तो कुनै इन्सिडेन्ट?
छ नि भने नि मैले अघि भनिहालेँ होइन, मैले त्यो भनेँ। त्यसपछि अब त्यसपछि शिव श्रेष्ठसँग बिहा गर्छु भनेँ मैले होइन। त्यसपछि ए के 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 पढाइ सिलसिलामा त्यो फेरि भुल्यो होइन मैले, तर त्यो जुन मैले बिर्सेको थियो होला घटना होइन, तर बुवा मम्मीले चाहिँ अनि सम्झाएर तिमीले यस्तो भएको थियो नि सानोमा थाहा छ भनेर भन्नुभयो कि होइन। अनि त्यसपछि म 8-9 क्लास पढ्दाखेरि चाहिँ एउटा मुभी मालती भन्ने मुभीमा चाहिँ अफर आयो हो।
Okay.
अनि त्यसपछि मैले बाल कलाकार पनि गएको थिएँ त्यसमा। अनि उहाँ त्यसको मेन एक्टर चाहिँ को हुनुहुन्थ्यो भन्नु न, Shiv Shrestha. Oh my God.
Okay, so you share the screen with Shiv Shrestha.
Yes yes yes.
I mean, तपाईँको फ्युचर बोयफ्रेन्ड चाहिँ कन्भर्टेड इन्टु सम रिलेसन चाहिँ के थियो त्यो स्क्रिनमा?
म चाहिँ उहाँको जुन अपोजिट हुनुहुन्छ हिरोइन, सानो सानो हिरोइन के बाल नायिका चाहिँ जस म एउटा स्क्रिनको रूपमा भए पनि त्यो चाहिँ share गर्न पाएँ।
ए ओके, सेयर गर्न पाउनुभयो, that is amazing thing.
हजुर, त्यो जलसा हुनुहुन्थ्यो त्यसमा चाहिँ होइन, उहाँको चाहिँ अपोजिट, अनि म चाहिँ सानो जलसा बनेको थिएँ कि।
Alright.
So त्यसपछि चाहिँ मैले उहाँलाई देख्ने बित्तिकै जतिखेर पनि मैले बुवालाई भनेको डायलग मात्रै याद आउँथ्यो होइन। त्यो चाहिँ मेरो एकदम
Wow, that is amazing. That is the most amazing part of the celebrities. उहाँहरू लट्स हुन्छ नि, फिल्म इन्डस्ट्रीको lots of the celebrities think in this way भनौँ न। उहाँहरूले यही सोचेर नै अहिले इन्डस्ट्रीमा रमाइलो गरिराख्नु भएको छ, I guess. So thank you so much once again. अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई, पूर्णिमाजी, पुर्णिमा श्रेष्ठजी?
सो मैले अहिले त्यही भन्न चाहन्छु, जति पनि मैले अब कामहरू गरिरहेको छु अहिलेसम्म चाहिँ मन पराइदिइराख्नु भएको छ होइन। सो हरेक मैले जुनमा पनि इन्टरभ्यू दिन्छु होइन, त्यो मार्फत पनि हजुरहरूले चाहिँ कमेन्ट गरेर मलाई सजेस्ट गर्न सक्नुहुन्छ होइन। सो अनि आजको यो प्रोग्राम चाहिँ मलाई स्पेसल एकदमै राम्रो पनि लाग्यो, प्लस एकदमै त्यो कसैलाई अलिकति अवेरनेस गर्ने खालको कुराहरू पनि भयो नि त।
हजुर।
सो आजको इन्टरभ्यू चाहिँ मलाई एकदम स्पेसल र वाउ टाइपकै लाग्यो, त्यसको लागि चाहिँ म एकदम धेरै thank you भन्न चाहन्छु सोनिकाज्यूलाई होइन। अनि Thank you camera person अनि भाइलाई होइन।
Okay.
सो त्यही हो, कलाकारितालाई माया गर्नु, त्यही भन्न चाहन्छु।
Okay. Okay, thank you so much once again पुर्णिमा श्रेष्ठजी हाम्रो साथमा हुनुहुन्थ्यो with Wow Nepal with sorry Wow Nepal with Wow टकमा, and this is Sonika presenting this. If you really enjoy it, please don't forget to like it, comment it and subscribe गर्न नबिर्सिनु होला। See you again, bye bye.
Let's do this!
भयो भने यो फिल्म इन्डस्ट्रीमा specially we don't need to be हुन्छ नि, हामी हरासमेन्टको त्यो केसमा पर्दैनौँ भन्ने एउटा कुरालाई चाहिँ तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
फ्यामिली अझ हेरासमेन्टमा पर्नको लागि चाहिँ अब फ्यामिली सपोर्टले त झन् राम्रो भइहाल्यो होइन। तर जो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, स्पेसल लेडिज होइन लाग्नु भएको छ, उहाँ आफै एकदमै सक्षम हुनु पर्यो के होइन। यो क्षेत्रको लागि चाहिँ जानको लागि चाहिँ कुनै कुरामा कम्प्रोमाइज गर्नुपर्छ भन्ने जरुरी नै छैन, कुनै पनि हालतमा छैन होइन। त अहिले त धेरै नै अब यो क्षेत्र चाहिँ अब लाई चाहिँ एकदम प्लस पोइन्टहरू धेरै छन् होइन। सो आफूलाई हुने हेरासमेन्टको घटनाहरू चाहिँ आफूले आएर खुलेर गर्न सक्नुपर्छ, तर सहेर गर्न जरुरी छैन होइन। तर फ्यामिलीको सपोर्ट भयो भने चाहिँ लड्न सक्छ, त्यो चाहिँ एकदम इफेक्ट पर्छ। फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट भयो भने चाहिँ त्यो हेरासमेन्टलाई पनि नागेर जान चाहिँ सक्छ है। सपोर्ट चाहिँ चाहिन्छ, फ्यामिलीकै सपोर्ट हुने हो होइन। तर धेरै उदाहरणहरू छन्, सिङ्गल आफू मात्रै फ्यामिलीको सपोर्ट नभएर पनि लाग्नुभएको धेरै उदाहरण पनि छ। उहाँहरू चाहिँ स्ट्रङ हुनुहुन्छ, सो सबै स्ट्रङ त हुन सक्दैन, सो फ्यामिली सपोर्ट चाहिँ must.
So it is required, चाहे आर्मी सरी पुलिसलाई नै होस् या चाहे सिङ्गल पर्सनलाई नै होस्, चाहे तपाईँलाई होस्, भ्युवर्सहरूलाई नै होस्, जोसुकै व्यक्तिलाई पनि एउटा कुनै लेभल मेन्टेन गर्नु छ भने of course you need your family support. So let's go with the wow question. हाम्रो वो भन्ने बित्तिकै we gonna enjoy. अघिदेखि हामीले सिरियस कुरा गऱ्यौँ, अब चाहिँ हामी रमाइलो गर्न प्रयास गर्नेछौँ र तपाईँ एन्सर दिँदाखेरि वाउ फर्ममै दिनुहोस्, किनभने वाउ कति बेला हुन्छ जब सत्य बोलिन्छ के।
यस, त्यो त हो।
Do you agree with it or not?
हो, सत्य कुरा बोलिन्छ त्यो चाहिँ म मान्छु होइन, तर कुनै कुनै कुराहरू चाहिँ सत्य नबोल्दै ठिक हुन्छ कि होइन।
ठिक हुन्छ है।
Okay, yes.
तर it is true that मेरो भ्युवर्सहरू छन् कति होइन, म कमेन्ट्सहरू रिड आउट गर्छु to the viewers once again, अनि उहाँहरूले कस्तो कमेन्ट्स गर्नुहुन्छ, वाह, I really like it है। It's a vulgar thing, एकदमै फोहोरी। अब त्यो म उहाँहरूलाई मखाइरहेको छु कि, actually I don't like it, तर मैले भन्नुपर्छ नि त उहाँहरूलाई, मलाई मन परिरहेको छ है हजुरहरूको comments. Okay, let's move with wow question. तपाईँको अब म फर्स्टमा यही कुरा ल्याउँछु, पुलिस जुन हजुरको कार्य वर्क छ नि, र त्यसमा र आफ्नो कलाकारितामा दुईटामा एउटालाई चुज गर्दा कसलाई चुज गर्नुहुन्छ? This is very much difficult question for her.
Oh my God, म चाहिँ एकछिन हर्टमा राखेर भन्छु होइन, गाह्रो कुरा हो तर यो होइन,
तर भन्नु पर्यो, किन भन्दाखेरि you have to answer it है।
तर
मुटुले सोचेर भन्नुहोस् ल, समय लगाउनुहोस्, भन्नुहोस्।
सायद होइन, सायद अब जति पनि हेर्नुभएको छ भ्युवर साथीहरूले होइन, उहाँहरूले गेस गरिसक्नु भएको, किनभने अघि नै मैले सायद भनिसकेको छु कि गर्नु।
म गेस गरौँ, त्यही कलाकारिता,
यस, अफकोर्स साँच्चै हो।
किनभने I have that also, ममा पनि त्यो भएको हुनाले नै
तपाईँको लागि चाहिँ वाउ किन भन्नु न, जस मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो है, त्यसको लागि चाहिँ।
That is wow, किनभने आफ्नो जे कुरामा अगाडि बढ्छु भनेर आउनु भएको छ त्यही कुरालाई नै खुलेर भन्न सक्नुहुन्छ भने that is amazing part. So राति सुत्दाखेरि बेडमा जानुहुन्छ, अफकोर्स अब केही खाएर सुत्नु थाल्नुहुन्छ होला। सो न्युड सुत्नुहुन्छ कि विथ ड्रेस, विथ एनी हुन्छ नि, it's all about your comfort?
म ड्रेसै लगाउँछु होइन, ट्र्याक म नर्मली म नाइट ड्रेस भनेर म चेन्ज गरेर पनि सुत्दिनँ, तर म जस आफ्नो ट्र्याक सुट नर्मल वेयरमै हुन्छु।
Okay, so she is normal in this case. मान्छेले होइन जहिले पनि स्टेप बाई स्टेप प्रोग्रेस गर्छ। त्यो स्टेप बाई स्टेप प्रोग्रेस गर्दाखेरि अहिलेसम्म होइन तपाईँले छैन भन्नुभयो र फर्दर डेजमा बेबी let's go केही गर्छु म तिमीलाई, तिम्रो फर्दरको लागि म तिम्रो लागि सोध्छु, तपाईँको इन्ट्रेस्ट भइसकेको छ नि त। त्यो मान्छेले नेगेटिभ फर्ममा कुरा गरेर तपाईँलाई अगाडि बढाउन खोज्यो भने how you will react it to it?
मतलब
अब कसरी रियाक्ट गर्नुहुन्छ त्यो मान्छेले चाहिँ? उहाँले चाहिँ नेगेटिभ फर्ममा भनिराख्नु भएको छ, डिरेक्टर होस् या जोसुकै, बुझ्नुभयो नि अब त।
ए ओ हजुर हजुर, बुझेँ बुझेँ।
सो तपाईँ पनि बुझ्न सक्नुहुन्छ।
होइन, कलाकार जस अगाडि बढ्नुको लागि चाहिँ उसले चाहिँ लोभ देखाएको टाइपको होइन, ह्यारेसमेन्ट पनि प्लस त्यसमा
एन्ड how लोभ देखाएको, हजुर मुख छोड्दा पनि हुन्छ, it doesn't matter.
म मुख चाहिँ छोड्दिनँ किन
किन मुख भन्नाले मुखै छोड्नुपर्छ भन्नेको होइन, किनभने बोल्ने तरिकामा पनि त हुन्छ नि।
राइट, बुझेँ।
What do you think about yourself भन्ने बित्तिकै यो पनि मुख छोडेकै हो, तर एउटा सिस्टम हुन्छ, एउटा तरिका हुन्छ।
के छ भने कुन चाहिँमा मलाई अलिकति मलाई बेस्ट लाग्छ होइन, मैले आफ्नो कला प्रस्तुति गर्नु होइन त, किनभने म पहिला प्रहरी हुनुभन्दा पहिला कलाकार थिएँ होइन। सो मेरो के भन्छ रगत रगत नसा नसामा ब्लड छ भने जस्तै, हजुर ब्लड छ भने जस्तै मैले फर्स्ट प्रायोरिटी चाहिँ म कलाकारितालाई दिन्छु होइन।
रग रगमा।
सो मेरो सोच चाहिँ छ होइन, एकदम बिग अपर्च्युनिटी, एकदम ग्रान्ड अपर्च्युनिटी आयो भने, तर त्यसले चाहिँ फेरि मैले पब्लिकसँग रिलेसन मैले एकदम राम्रो गर्न सक्नु पऱ्यो होइन।
सो ग्रान्ड अपर्च्युनिटी आयो भने
त्यो मेरो फ्युचर केमा सेक्योर छ म त्यसलाई चाहिँ बढी विचार गरेर मात्रै कदम अगाडि चाल्छु।
एक्ज्याक्ट। ओके, त्यो तपाईँले चाहिँ तपाईँको मनले चाहिँ एउटा कुरा बोलिरहेछ, यहाँ मस्तिष्कले चाहिँ अर्कै कुरा बोलिरहेछ। I mean दुइटै कुरा तपाईँलाई प्रायोरिटी दुइटै छ, तर त्यस्तो ग्रान्ड अपर्च्युनिटी के थाहा, भाग्य नै हो नि, भोलिको दिनमा कसको के हुन्छ भनेर हामीलाई राम्रै थाहा छैन। बट तपाईँलाई कलाकारिताको क्षेत्रमा राम्रो कुरा आयो भने तपाईँको रग रगमा त पहिला त कलाकारिता पसेको हो, त्यसैले तपाईँलाई त्यसलाई प्रायोरिटी दिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। तर यतापट्टि तपाईँको कलाकारिताले मात्र भोलिको दिनमा हजुर हुन पनि सक्छ एउटा पपुलर फिल्डमा, नहुन पनि सक्छ। त्यो डरले चाहिँ हजुरले आर्मीलाई पनि एकदम हुन्छ नि, हजुरको त्यो पनि रग रगमै छ भन्न खोज्नु भएको।
I mean त्यस्तो चाहिँ होइन, सेक्योर हुन खोजेको भन्न खोज्नुभएको होइन यता यो फिल्डबाट चाहिँ होइन।
हजुर।
त्योभन्दा पनि यस्तो हो, नेपाल प्रहरीमा चाहिँ एउटा सांस्कृतिक शाखा होइन, सांस्कृतिक शाखा पनि मलाई मेरो कलासँग नजिक भएको भएर चाहिँ मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु होइन। यदि सांस्कृतिक शाखालाई चाहिँ इम्पोर्टेन्ट सोचेर हाम्रो विभागले पनि एउटा राम्रो स्थान दिएर त्यसको त्यो फ्युचर फर्दर फ्युचरमा चाहिँ त्यस्तो केही प्रोग्रेस छ भने चाहिँ म त्यसलाई प्रायोरिटी दिन्छु के, किनभने मैले चाहेको त्यही हो।
Okay,
यदि नेपाल प्रहरीमा कलाकार इम्पोर्टेन्ट छैन भनिसकेपछि हामीले आफ्नो ठाउँ चाहिँ बनाउनुपर्छ।
right, that is amazing. And तपाईँलाई यस्तो अवसर आए पनि always listen to your heart, किनभने तपाईँको मुटु भनेको तपाईँकै नै हो, अनि त्यो गरेर स्ट्राइक हुन्छ तपाईँको माइन्डमा, अनि यो तपाईँकै फङ्सन भइरहेछ नि त। And then only you will speak with your mouth, सबै स्ट्राइक तपाईँको बडीसँग सर्कुलेट भइरहेछ, and then only you will decide whether I should select it or not, अनि मात्र तपाईँको फाइनल डिसिजन हुन्छ। Anyway, good luck for it once again.
Thank you so much.
So अब तपाईँको पारिवारिक अफकोर्स फ्यामिली सपोर्ट भएर नै तपाईँ यताउता धाइराख्नु भएको छ होइन। बेसिक कुरा के भन्दाखेरि हाम्रो फ्यामिली मेम्बरको सपोर्ट।
बाहिरी पनि एज अ बाहिरी फिल्डमा पनि फ्रिल्यान्सिङ गर्दाखेरि पनि हाम्रो सेम टाइम जुझ्न जान्छ, एकदम गाह्रो त गाह्रो छ, तर म कुनै कुनै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, यता भएको बेला यता छोड्नुपर्ने हुन्छ, अब अफिसियल कुराहरू छोड्नु मिल्दैन। त्यो भएको भएर चाहिँ म्यानेज चाहिँ गरिराखेको छु, किनभने अब बानी परिसक्यो मलाई।
सो तपाईँलाई त यस्तो हुन्छ नि, इन्डस्ट्रीमा त्यति डिफिकल्टिज छैन होला, किन भन्दाखेरि पुलिस भन्ने बित्तिकै अब यहाँ हाम्रो हेरासमेन्ट भन्ने हुन्छ फिल्म इन्डस्ट्रीमा। तपाईँ त एउटा पुलिस मान्छे, मलाई ए जिस्काइस भने फेरि जालास भन्ने, त्यस्तो हजुरलाई त्यस्तो केस आएको छ कि छैन भन्न खोजे?
ए होइन, त्यस्तो त्यस्तो चाहिँ परेको छैन। अब हुनु त अहिले जति पनि फिल्म इन्डस्ट्रीमा अनि यो क्षेत्रमा हुनुहुन्छ, जो पनि हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ होइन। अहिले नर्मली गाह्रो नै छ। अब योभन्दा अगाडिको केही महिना मात्रै हेर्नु न तपाईँले, जस्तो हेरेसमेन्टको कुराहरू अगाडि नै आइरहेको छ होइन। सो सबैजना त्यो एजुकेटेड हुनुभएको कारणले गर्दाखेरि चाहिँ पुलिसै हुनुपर्छ भन्ने जरुरी छैन, तर अलिकति इफेक्ट त पर्छ नै होइन। सो
स्पेसली अब ड्याड पनि उहाँको पुलिस हुनुहुन्छ र आफै पनि पुलिस भइसकेपछि त एउटा इन्डिपेन्डेन्ट लेडीको रूपमा हामी रोल मोडलको रूपमा लग्न सक्छौँ उहाँलाई, and she is really doing something greater than the greatest work day by day. So अहिले चाहिँ हालै चाहिँ केमा व्यस्त हुनुहुन्छ अब यो अब मोडलिङ क्षेत्रको कुरामा गर्दाखेरि?
मोडलिङ को कुरा गर्दा अब भर्खर तिज सक्यो होइन। तिजको काम मैले लगभग त्यति गर्न पाइनँ होइन। स्टेज अब अफरहरू गर्नुभएको छ, स्टेज प्रोग्राम चाहिँ आउँदैछ होइन। स्टेज प्रोग्रामको लागि चाहिँ म लगभग लगभग दुई चार ठाउँमा बिजी छु होइन। त्यो पनि अफिसियल टाइम मिलाएर, अनि अफिसियली रूपमा पनि म फेरि बिजी छु, किनकि म एक त प्रहरी पनि हो, प्लस तर प्रहरी क्षेत्रकै सांस्कृतिक शाखामा भएको भएर चाहिँ म बोथ साइडबाट रिलेटेड नै छु। सो म प्रोग्राममै बिजी छु अहिले।
ओके, सो I mean for example तपाईँलाई लाइफमा यस्तो कुरा आयो कि होइन, यस्तो अपर्च्युनिटी आयो मुभी इन्डस्ट्रीमा, अब टाइम त दुइटैमा ब्यालेन्स गर्न गाह्रो छ, त्यस्तो अपर्च्युनिटी आयो भने होइन, त्यस्तै नै ग्रेट ग्रान्ड अपर्च्युनिटी आयो भने तपाईँ आफ्नो पुलिसको क्षेत्रलाई छोड्नुहुन्छ? प्रश्न।
अब नेपाल प्रहरीमा रहेर सेवा गर्न पाउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो होइन। अब दुइटै ठाउँमा हात हाल्यो भने त होइन, अब बराबर लेभलमा लानलाई अलिक गाह्रै हुन्छ, तर त्यस्तै ग्रेट अपर्च्युनिटी।
सो न्युड सुत्नुहुन्छ कि विथ ड्रेस, विथ एनी हुन्छ नि, it's all about your comfort. Darling, म तिमीलाई हिरोइन बनाइदिन्छु, आकाशको ताराभन्दा अझ बढी चम्काइदिन्छु। एक रात जाउँ न त बेबी, मान न।
ओ my God, हो त्यसो भए ठिक छ, म भोलि म तपाईँलाई कतिखेर हुन्छ म टाइम दिन्छु। कुरा गर्ने सेन्स त्यो फर्स्ट उसको बोलीबाटै मैले चिनिसकेको हुन्छु नि त। सो त्यस्तो मान्छेबाट चाहिँ म हाई भनिसकेपछि म कुनै न कुनै बहाना गरेर मलाई त्योसँग फस्नु नै छैन, बोल्नु नै छैन भनेपछि त्यो म बाहिरको त्यस्तो घटना चाहिँ छ फेरि है। म एकचोटि 18 वर्षमा पुगेर सोचेँ क्या, 18 वर्षमा पुगेर म के भइरहेको थियो, त्यो पलहरू म डान्स त्यो हुन्छ ब्ल्याक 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 म हुन्छ नि, त्यो सबै दिमागमा चाहिँ आयो।
मैले फर the first time Rajesh हमालजीलाई देख्दाखेरि उहाँ त पुरै गर्दै आइराख्नु भएको छ है, म त लिटरली ढलेको के। My friends were like helping me to up, अनि मैले गएर हग गरेँ अनि तिर्खा मेटियो। Can we go with it?
अनि शिव श्रेष्ठ ज्यूको है, हो थाहा छ मलाई होइन, तर त्यो बेला कि म त सानो थिएँ नि त होइन।
He's already packed है।
अनि त्यो उहाँको फिल्म हेरिसकेपछि चाहिँ म एकदम फ्यान भएर चाहिँ मैले चाहिँ बुवालाई के भनेको थिएँ नि, बुवा म शिव श्रेष्ठसँगै बिहा गर्ने ठुलो भएपछि भनेको थिएँ।
Hello everyone, this is Sonika presenting Wow Nepal with Wow Talk र आज पनि हाम्रो साथमा कोही विशेष व्यक्ति हुनुहुन्छ। विशेष अब के भनौँ, मलाई चाहिँ डर नै लागेको थियो। अब मोडल पनि अनि प्लस पुलिस, अब त्यस्तो पुलिस भन्ने बित्तिकै त सतर्क हुनुपर्छ नि। So let's welcome none other than amazing lady who is doing a lot of progress in Nepali film industry and doing something better than the best. So let's welcome her. Welcome to the program.
Thank you so much Sonika.
Okay. कस्तो चलिरहेछ दिन? अब एकदमै हुन्छ नि दुइटै ठाउँमा एकदम ब्यालेन्स गर्न प्रयास गर्दै हुनुहुन्छ होइन, एन्ड कसरी मेन्टेन गर्नुहुन्छ यो टाइमिङलाई?
गाह्रो त एकदम गाह्रो नै छ होइन। अब जस्तो यताको टाइम जस्तो प्रोग्रामको सिजन भनेको नर्मली हाम्रो अफिसमा पनि सेम टाइममा हुन्छ होइन। अनि जस्तो।